भोलि हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको निर्वाचन आयोगले जनाएको छ। निर्वाचनको लागि अहिले देशभरका सबै मतदान केन्द्रमा आवश्यक निर्वाचन सामग्री पुगिसकेका छन् भने बिहिबार बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म देशभर हुने मतदानका लागि मतपत्र, मतपेटिका लगायतका सम्पूर्ण सामग्रीहरू सम्बन्धित मतदान केन्द्रहरूमा सुरक्षित रूपमा पुगेको निर्वाचन आयोगले स्पष्ट पारेको छ। देशभर रहेका कुल 10,967 मतदान स्थललाई सुरक्षा संवेदनशीलताका आधारमा तीन भागमा वर्गीकरण गरी सोही अनुरूप सुरक्षा व्यवस्था मिलाइएको जनाउँदै आयोगले विगतका निर्वाचनको सुरक्षा विश्लेषण र वर्तमान अवस्थाको मूल्याङ्कन गर्दै 3680वटा मतदान स्थललाई अति संवेदनशील सूचीमा राखेको छ। त्यसैगरी 4442वटा मतदान स्थललाई संवेदनशील र 2845वटा मतदान स्थललाई सामान्य श्रेणीमा राखिएको निर्वाचन आयोगका सचिव कृष्ण बहादुर राउतले जानकारी दिए।
सुरक्षा व्यवस्थाको विषयमा यो गृह मन्त्रालयबाट यहाँहरूले ब्रिफिङ पाइरहनु भएकै छ। एकीकृत सुरक्षा योजना अन्तर्गत नेपाल सरकारले सुरक्षा व्यवस्था मिलाएको जानकारी आयोगलाई प्राप्त छ र हामीले जहाँसम्म अहिलेसम्म चाहिँ यहाँ प्राप्त भएको जानकारी अनुसार 3680वटा, 3680वटा चाहिँ अति संवेदनशील मतदान केन्द्र, 4442वटा संवेदनशील मतदान केन्द्र र 2845 सामान्य मतदान केन्द्र भनेर टोटल 10,967 मतदान स्थलहरूलाई चाहिँ बाँडफाँड गरेको छ सुरक्षा योजना अनुसार। त्यही अनुसार यो चाहिँ खासमा संवेदनशीलताको आधारमा यो चाहिँ सेक्युरिटी नफरीहरू परिचालन गर्नको लागि यो सुरक्षा निकायले गरेको व्यवस्था यो अन्य हिसाबले भन्दा पनि।
सुरक्षा योजना अनुसार संवेदनशीलताको आधारमा सुरक्षाकर्मीलाई तीन घेरामा परिचालन गरिएको जानकारी दिँदै मतदान सम्पन्न भए लगत्तै सुरु हुने मतगणना कार्यलाई पनि सुरक्षित, विवादरहित र छिटो छरितो बनाउन निर्वाचन आयोगले देशभरका मतगणना स्थलमा कडा सुरक्षा र प्राविधिक व्यवस्था मिलाएको जनाएको छ। विगतका निर्वाचनमा मतगणना क्रममा मतपत्र च्यात्ने, हुलहुज्जत हुने जस्ता घटनालाई ध्यानमा राखेर यसपटक मतगणना स्थलमा तारजाली र सिसीटिभी क्यामेराको व्यवस्था समेत गरिएको आयोगले जनाएको छ।
मतगणनालाई छिटो बनाउनको लागि थप चाहिँ प्राविधिक व्यवस्थाहरू पनि त्यहाँ गरेका छौँ र मतगणना स्थलको सुरक्षाको सन्दर्भमा तारजाली राख्ने, सिसीटिभी राख्ने लगायतका सबै व्यवस्थाहरू र उपयुक्त किसिमको हल खोजेर सोही अनुसारको व्यवस्थापनको कार्य पनि हामीलाई हिजोसम्म सबै जिल्लाहरूबाट रिपोर्ट भइसकेको छ। त्यो किसिमको व्यवस्थापन सम्बन्धित मुख्य निर्वाचन अधिकृतज्यूहरूको कार्यालय र निर्वाचन अधिकृतज्यूहरूको कार्यालयबाट भइसकेको अवस्था छ।
भौगोलिक रूपमा विकट मानिएका हिमाली तथा पहाडी जिल्लाहरूमा निर्वाचन सामग्री र जनशक्ति पुर्याउन तथा मतदानपछि मतपेटिका सुरक्षित रूपमा मतगणना स्थलमा ल्याउन आयोगले हेलिकप्टरको प्रयोग गर्ने समेत जनाएको छ। मतदान अगावै हुम्ला र डोल्पाका अति दुर्गम 27 स्थानमा हेलिकप्टर मार्फत मतपत्र, कर्मचारी र सुरक्षाकर्मी पुर्याइसकिएको छ। ताप्लेजुङदेखि दार्चुलासम्मका 61 स्थान बाहेक अन्य सुगम र सडक सञ्जाल जोडिएका स्थानहरूमा भने सवारी साधन मार्फत नै मतपेटिका संकलन गरिनेछ।
हामीले हुम्ला र डोल्पा जिल्लाको जम्मा 23वटा डोल्पाको र 4वटा हुम्लाको गरेर 27वटा स्थानमा चाहिँ हेलीबाटै मतपत्र र ब्यालेटदेखि लिएर कर्मचारी र सुरक्षाकर्मीहरू चाहिँ पठायौँ र त्यसमा चाहिँ अब 15 अरू थप 15 जिल्लाहरूका 61 स्थानबाट यो मतदान केन्द्र धेरै हुन्छन्, तर 61 स्थानबाट चाहिँ ताप्लेजुङदेखि दार्चुलासम्मकै 61 स्थानबाट यो मतदान पछाडिको यो ब्यालेट बक्सहरू चाहिँ हेलीबाट सङ्कलन हुन्छ भने।
आयोगले यस निर्वाचनमा मतदातालाई सुरक्षा प्रत्याभूत गराउनको लागि सबै संयन्त्रको प्रयोग गरिएकोले निर्धक्क रूपमा मतदान गर्न आग्रह गरेको छ। साथै आयोगले मतगणना कार्यलाई विगतको तुलनामा छिटो सम्पन्न गर्नको लागि थप प्राविधिक व्यवस्था समेत गरिएको दावी गरेको छ। ग्लोबल टेलिभिजनका लागि बुना घिमिरे, काठमाडौँ।